दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ नाडी खेलमा। आज लामो समयपछि फेरि तपाईँहरूमा आज भिडियो लिएर आइपुगेका छौँ र यो देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको अहिले मैदानको काम अगाडि बढिसकेको छ। यसरी सबै समाइसकेको छ। पिच निर्माणको काम सँगसँगै यो पाइप, यो जुन पाइप देख्न सक्नुहुन्छ, जुन कालो देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ ड्रेनेज पाइप हो। यो मैदानमा बिछाइनेछ। यो बिछाइसकेपछि यो पाइप हुँदै पानी चाहिँ यो बाहिर चाहिँ ड्रेनेजमा आउनेछ र यसरी पहिले नै यो चाहिँ यो मैदानभित्र फिट हुनेछ र यो अत्याधुनिक मैदान बन्नेछ, जसले गर्दाखेरि पानीको बेला पनि सहजै चाँडै पानी सुकाउनको लागि सहज हुनेछ। र यसरी समाइसकेको छ। निकै आकर्षक दृश्य तपाईँहरूले देखिरहनु भएको छ र म तपाईँलाई नजिकबाट पनि दृश्य देखाउनेछु र देख्न सक्नुहुन्छ त्यो टावर वानको पनि धेरै काम अगाडि बढेको छ। निकै राम्रो दृश्य देख्न सक्नुहुन्छ। लामो समयपछिको दृश्य तपाईँहरूमा आज देखाइरहेको छु। यो चाहिँ तपाईँहरू देखिरहनु भएको पहिलेदेखि काम भएको प्याराफिट र यसरी यो मैदानको काम पनि अब अगाडि बढिसकेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ अहिले यो ठुलो कालो पाइप अहिले फिटिङको काम भइरहेको छ। यो चाहिँ ग्राउन्डमा राख्ने ड्रेनेज हो। यो पाइप यसरी अहिले काम भइरहेको छ। यहाँ ड्रेनेजको यो पाइप यो मैदानभित्र राखिनेछ र यसले चाहिँ ग्राउन्डको पानी सोसेर त्यो पाइप हुँदै अनि बाहिर फाल्नेछ र चाहिँ यसरी व्यवस्थापन काम भइरहेको छ। अहिले धमाधम ड्रेनेजको पाइप यसरी प्वाल पार्ने काम भइरहेको छ। यो पाइपमा प्वाल पार्ने काम भइरहेको छ। यसरी ठुलो पाइप यो ग्राउन्डमा राखिनेछ। ग्राउन्डको काम पनि अगाडि बढिरहेको छ। यो धेरै पाइप देख्न सक्नुहुन्छ, टन्नै पाइप, यो सबै पाइप आइसकेको छ। र यसो अहिले अघि देख्न सक्नु अघि प्वाल पारेको यो सबै ड्रेनेज पाइप सबै आइसकेको छ। यो चाहिँ सबै ग्राउन्डमा राखिनेछ र ग्राउन्डमा यसरी राखिसकेपछि यो ग्राउन्डको पानी चाँडो सुकाउनलाई सहज हुनेछ। यो प्याराफिटको माथिल्लो भागबाट देखेको दृश्य निकै सुन्दर दृश्य देखिँदैछ। अब पिचको काम पनि अब केही दिनपछि नै सुरु हुँदैछ। अहिले मैदानको अरू कामहरू अगाडि बढिरहेको छ र यो खनेको देख्न सक्नुहुन्छ। त्यहाँ अलि नजिकबाट पनि देखाउँछु। त्यहाँ चाहिँ पाइपहरू राखिनेछ। त्यसरी पाइप राखेपछि अनि ड्रेनेजबाट चाहिँ पानीहरू यो ठुलो ड्रेनेजमा राखिनेछ र चाँडोभन्दा चाँडो मैदानको पानी चाहिँ सोस्न सक्छ। यसरी काम अगाडि बढेको छ। म नजिकबाट तपाईँहरूलाई अब भिडियो देखाउनेछु। मुख्य गरी ग्राउन्डको काम अगाडि बढेको छ र यो आउटफिल्डको काम जुन सकिएपछि त्यसपछि पिचको काम अगाडि बढ्नेछ र पिच निर्माणको काम हामीले जानकारी पाएअनुसार जसले एक्स्ट्राटेक मैदानको पिच बनाउनु भएको छ क्युरेटर र हेटौडाको गौरीटार रङ्गशालाको क्युरेटर, उहाँहरूले नै यो रङ्गशालाको पनि पिच निर्माण गर्दै हुनुहुन्छ। क्युरेटर विदेशबाट दुबईमा लामो समय अनुभव बटुलेर आउनुभएका क्युरेटरले नै यो पिच बनाउँदै हुनुहुन्छ र उहाँ केही समयपछि उहाँ चाहिँ अहिले बेला बेला आएर हेरिरहनु भएको छ र पिच निर्माण काम अगाडि बढेपछि उहाँ यहीँ बसेर काम गर्नुहुन्छ। र यसरी देख्न सक्नुहुन्छ यो चाहिँ पहिलेदेखि नै यो चाहिँ लगाइसकेको थियो तार जालीहरू यही लेभलमा चारैतिर लगाइनेछ। जाली आइसकेको छ, अघि देखाएको तपाईँहरूलाई यो जाली त्यो चारैतिर यो जाली फिट गरिनेछ। अब छिटै यो काम पनि अगाडि बढ्नेछ। तपाईँहरूलाई म यो बिच ग्राउन्डमा लाँदैछु, के कसरी अगाडि काम हुँदैछ, के के हुँदैछ तपाईँहरूलाई म ग्राउन्डको टुर गराउँदैछु। र यसरी निकै आकर्षक तरिकाले मैदान समाइसकेको छ र यहाँ अब यो बर्खा लाग्नुभन्दा अगाडि नै बरमुडा घाँस लगाइनेछ र त्यसले गर्दाखेरि एउटा राम्रो चाहिँ घाँसको एउटा होस् भनेर अहिलेदेखि नै त्यो तयारी भइरहेको छ। र त्यो घाँस रोप्नुभन्दा अगाडि यो ड्रेनेजको काम चाहिँ सक्नुपर्नेछ। यो पाइपहरू देख्न सक्नुहुन्छ, यो चाहिँ जडान अब को प्रक्रिया अगाडि बढिसकेको छ। यो देख्न सक्नुहुन्छ यता यो साइडमा पनि अलिकति लेयर बाँकी छ समाउनको लागि, यो भागमा समाउन बाँकी छ। यो समाएको चाहिँ माटो ठुलो पहाड बनेको छ। यसरी यो चाहिँ नजिक आइपुगेको छु म। र यसरी यो पाइप छ जुन ड्रेनेज पाइप अघि पनि देखाएँ मैले फिटिङ भइरहेको ठाउँमा। र यसरी यो पिचको भाग रहेको छ र यो पाइप विभिन्न आकारको साइजको पाइपहरू रहेका छन् र यो पाइपबाट पानी ड्रेनेज बाहिरसम्म पुग्नेछ, यो मैदानमा फिट हुनेछ र यसले गर्दाखेरि चाँडोभन्दा चाँडो मैदानको पानी सोस्नको लागि सहज हुनेछ। त्यसो यो चाहिँ पिचको काम, पिचको ठाउँ, यहाँ पिच निर्माण हुनेछ र त्यसको लागि गिटी बालुवाहरू यहाँ ल्याएको छ, गिटीहरू ल्याएको छ समाउनको लागि। यसरी यो पिच र मैदान काम एकसाथ अगाडि बढ्दैछ। र यो देख्न सक्नुहुन्छ, यो जुन यहाँ खाल्डो खनेको छ र यो खाल्डोमा त्यो अघि देखाएको पाइप यहाँ फिट हुनेछ र यो पाइप यहीँबाट यसरी पिचबाट र यो वरपरका पानीहरू सबै यसरी छेउछेउबाट हुँदै चाहिँ ड्रेनेजमा, छेउमा निर्माण गरेको ठुलो ड्रेनेज छ, त्यो ड्रेनेजमा पानीहरू पुग्नेछ, सोच्नलाई सजिलो हुनेछ। र यसरी यो लेभलमा छ, निकै हाइट छ यो पिचभन्दा अहिले, र यसलाई समाउने कामहरू अगाडि बढिरहेको छ। तमादाम यसरी कामहरू भइरहेको छ। यो ठुलो एरिया छ, पिच यहाँ 6वटा पिच रहनेछ यो रङ्गशालामा। र यसरी पिचको काम अब केही समयपछि सुरु हुनेछ। मैदानको काम अब अगाडि बढिसकेको छ। अब कहिले होला मैदान काम भन्ने जिज्ञासा थियो तपाईँहरूको, त्यो जिज्ञासा अब लगभग मैले समाप्त भएको जस्तो मलाई ठान्छु। र यसरी यहाँ पनि यो ड्रेनेजको भाग यसरी खनेको छ र त्यो पाइप ठुलो कालो पाइप राखिनेछ र यसरी समाएको छ। यो चाहिँ मैदान समाएर राखिएको छ। निकै आकर्षक दृश्य देखिरहनु भएको छ। दोस्रो, तपाईँले यो पाइप कस्तो होला भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो पाइपमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्वाल छ, यसरी सानसानो प्वालहरू छ। यो प्वालबाट चाहिँ बाहिरबाट पानी सोस्नेछ र यो भित्र आउनेछ यो प्वाल हुँदै, र यो ड्रेनेजबाट ठुलो ड्रेनेजमा पानी पुग्नेछ। यसरी सानो सानो प्वाल देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो बाहिरबाट सोस्नेछ। यो यहाँबाट देखिँदैन, बाहिर हेर्दाखेरि चाहिँ देखिँदैन, अलिअलि देखिन्छ। यसरी यो हो, योबाट चाहिँ पानीहरू चाहिँ भित्र जानेछ र त्यसपछि पानी त्यहाँबाट ड्रेनेजबाट ठुलो उसमा जानेछ। यसरी यो पाइप चारैतिर ग्राउन्डमा मिलाएर साइज अनुसारको छ, त्यो चाहिँ पाइप राखिनेछ र त्यसपछि यो अत्याधुनिक यो राम्रो सिस्टम यहाँ हुँदैछ र पानी सोच्नलाई सहज हुनेछ। यो टावर वानको माथिल्लो तलाबाट खिचेको दृश्य हो, निकै आकर्षक दृश्य छ। पछि गेम हुँदाखेरि सायद यही ठाउँबाट भिडियो कैद हुनेछ, त्यसैले अगाडि यहाँ सिसा राखिन्छ जस्तो लागेको छ मलाई। यो अगाडि भागमा यो दृश्य देखिनेछ। यो दुई तला माथिको दृश्य निकै राम्रो सेप, यो नयाँ डिजाइन निकालेको रहेछ। यसो हेर्दाखेरि यताबाट यसरी यो जुन छ यो भाग यो माथिल्लो यसरी स्लोप निकालेको छ, यसरी डिजाइन निकालेको छ, यो डिजाइन रहनेछ। र यसरी माथिल्लो भागमा देखिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको माथिबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। दुई तला माथिबाट टावर वानबाट, भिआइपी टावर वानबाट निकै राम्रो दृश्य। र अहिले साँझ पखको दृश्य, 5 बजिसकेको छ। मैले दृश्य कैद गर्दाखेरि निकै आकर्षक दृश्य देखिन्छ यहाँ। दुई तला माथिबाट स्ट्रेट पिचको स्ट्रेट भागबाट कैद गर्दा निकै आकर्षक दृश्य छ। यो टावर वानको एक साइडको भाग, यो पनि माथिल्लो भाग पनि ढलानको लागि रडहरू बुन्ने काम चलिरहेको छ। र यसरी चाहिँ सो निकालिन्छ, निकै राम्रो खालको ढलान देख्न सकिन्छ। यहाँ केही न केही पछि फिनिसिङको क्रममा निकै आकर्षक देखिन्छ होला सायद। र अरू ठाउँमा ट्रस हुनेछ भने यहाँ मात्र ढलान हुनेछ। चारैतिर साइड साइडमा यसरी यो खाल्डो खनेको छ पाइपहरू बिछाउनको लागि। अघि नै पनि देखाइसकेको थिएँ। यसरी चारैतिर यसरी खनेर पाइप बिछाउनलाई राखिएको छ। यसरी यो चारैतिर बिल्डिङको पछाडिको भाग चारैतिर यसरी यो ग्राउन्ड भरि नै यसरी नै यो पाइपहरू बिछाइएको छ। यसरी खाल्डो खनेको छ। चारैतिरको दृश्य हो यो। यो चाहिँ यसरी तयार अवस्थामा राखिएको छ। अहिले त्यो पाइप बिछाउने यो खाल्डो सँगसँगै यो चारैतिर, यो रङ्गशालाको चारैतिर 6 मिटरको बाटो रहेको छ र जहाँ त्यो बाटोमा पिच होइन, टाइल लगाइनेछ, आकर्षक टाइल लगाइनेछ। र त्यसको बाटो अब खन्ने काम पनि सँगसँगै अगाडि बढेको छ। यसरी समाइँदैछ यो चारैतिर, यो रङ्गशालाको चारैतिर बाटो 6 मिटरको बाटो रहनेछ। यसरी एक्सकाभेटरले बाटोहरू बनाउने कामहरू गरिरहेको छ। यसरी चारैतिर मैदानको 6 मिटरको बाटो रहनेछ। यो पनि काम अगाडि बढाइँदैछ। पछाडितिरको यो प्याराफिटको सबै पछाडिको भाग पनि लगभग यसको काम पनि अन्तिम चरणमा पुगेको छ।
यहाँ कोठाहरू निस्किनेछ यो, किनकि यहाँ चाहिँ पछि दर्शकहरूको लागि, भिआइपी दर्शकहरूको लागि चाहिँ लन्चहरूको व्यवस्था हुनसक्छ। यहाँ यो प्याराफिटहरू पनि हुन त्यस्तो व्यवस्था हुन्छ र शौचालयहरू चाहिँ निर्माण गरिएको छ। यो पछाडितिरको दृश्यमा तपाईँहरूलाई देखाइरहेको छु, यो प्याराफिटको पछाडिको दृश्य हो। यसरी कामहरू भएका छन् र भर्याङहरू यसरी पछाडिबाट पनि यो प्याराफिटमा चढ्न सकिन्छ। दुईतिरै बाटोहरू यसरी निर्माण गरेको छ र यसरी सबै बाटोहरू 6 मिटरको बाटो पनि निर्माण भइरहेको छ। र आजको लागि अब यो अपडेटबाट म बिदा चाहन्छु। अब तपाईँहरूलाई नयाँ नयाँ अपडेट भने अब दिँदै जानेछु। अब केही समय ग्याप रह्यो, अब काम पनि अगाडि रफ्तार पनि बढ्दैछ। थप अपडेटहरू पनि लिएर आउनेछु। हामीसँगै रहनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।